सेकेन्ड।
सेकेन्ड।
ल
म चाहिँ थर्डमा परेँ होला।
थर्डमा नानी चाहिँ अलिक सानो छ।
मम्मी कहाँ गरौँ? बजार हो?
ल अब देवी गाउँदेखि बजारतिर लाग्दैछु है। प्यासेन्जर भेटाएँ फर्किँदा, अनि
ला, हाम्रो पो आयो।
फर्किएँ, तर पानी चाहिँ ठुलो पर्दैछ यो ए कसको? ला म त मेरो पो भनेर। हेलो नमस्ते साथीहरू अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम र आरामताको कामना गर्दछु साथीहरू। आज पनि म मेरो भ्लग चाहिँ घरैदेखि स्टार्ट गरेको छु होइन। अब म एकछिन स्ट्यान्ड जान्छु, स्ट्यान्ड गएपछि अनि भुस चोकरहरू किन्नुपर्ने छ है। भुस चोकर किनेर अनि त्यहाँदेखि आउने छु। र आजको मेरो भिडियो चाहिँ बजारतिरको हुन्छ, मेरो भिडियोलाई हेर्दै गर्नुहोला है त साथीहरू। आज यो नयाँ चरा कराउँदैछ यो टिङ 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 गर्दै कराउँछ ऊ यहाँ। आम्मामा स्कुटीलाई झन्डै हाने यार। यो चाहिँ पुरानो बजारको चिनिया चोक। अब म यहाँदेखि चाहिँ ओह्रालो लाग्छु। आमामा बजार त सुनसान छ त हौ, बजार सुनसान। आज स्ट्यान्डमा पनि कोही रहेनछ है, म मात्रै आइपुगेँ। स्ट्यान्डमा नि कोही रहेनछ। अब एकछिनमा आउँछ होला साथीहरू। बजार पनि छैन चहल पहल, दसैँ सकिएपछि त खै त। ल यस्तो छ हाम्रो माछा भौडीको चाहिँ अहिलेको चहल पहल यस्तो छ है, केही छैन आज। स्ट्यान्डमा आएर बसेको एक घन्टा भइसक्यो, टिप लागेको छैन है। यता चन्द्र भाइ आयो, चन्द्र भाइ, यता चन्द्र भान्जा। हाम्रो स्ट्यान्डमा त चन्द्र धेर छ क्या, अर्को चन्द्र मामा पनि छ। आएर बसेको एक घन्टा भइसक्यो, खै टिपसिप लाग्दैन। अब उही गफ गर्दै बस्दै त होला। बजारको चहल पहल पनि छैन खासै, उही सफारीको मात्रै छ चहल पहल। खाली खाली कुदिरहन्छ सफारी चाहिँ ओहोर दोहोर। अब यस्तै छ, मान्छे छैन। ओ उता अर्को भान्जा आइपुग्यो फेरि, रातो टेम्पो। रबिन भान्जा पनि आइपुग्यो। ल है ल है ल है ल है, राखौँ है कता कता राख्ने साथीहरू। अब चाहिँ साथीहरू भेला हुनु थाल्यो, टिप चाहिँ लागेको छैन, के गर्ने साथी हो, यस्तै छ है। म चाहिँ अहिले ए देवी गाउँको टिप लाग्यो है, देवी गाउँको लिएर आएको हो। मेरो प्यासेन्जरहरू माथि पुग्यो, यो नानीहरू हो प्यासेन्जर। सायद अब म गएर पालोमा बस्दिनँ होला, बस्दिनँ। पालोमा बस्यो भने भरे कति बेला आउँछ आउँछ पालो है। अब चाहिँ म सिधै मेरो यो टेम्पूको सामान किन्नुपर्ने छ सकप, म सिधै पार्ट्स दोकान जान्छु। साथीहरू मेरो भिडियो हेर्दै रहनु होला है त। देवी गाउँ पुर्याएर यता फर्किँदाखेरि मैले प्यासेन्जर भेटाएर यहाँ एकछिन पर्खेको, उता रेडी हुँदैछ है प्यासेन्जर चाहिँ। तर पानी चाहिँ दह्रो पर्दैछ माथि, यहाँ पनि छिटाउनु थालिसक्यो, यहाँ पनि छिटाउनु थालिसक्यो। अब
अट्दिनँ के हो?
उता एकजना अब कत्रो छ, ठुलै छ सेकेन्ड, ल
म चाहिँ थर्डमा परेँ होला।
थर्डमा नानी चाहिँ अलिक सानो रहेछ। ल अब देवी गाउँदेखि बजारतिर लाग्दैछु है, प्यासेन्जर भेटाएँ फर्किँदा।
हाम्रो पो आयो।
अनि फर्किएँ, तर पानी चाहिँ ठुलो पर्दैछ यो माथि, यस्तो ठुलो पर्दैछ। अब यहाँ पनि छिटाइसक्यो र अब हामी जाँदैछौँ है।
खोइ पर्स लगाइदियो झोलामा पर्स। निशा खोइ हाम्रो झोला पर्समा झोला छ, ए झोलामा पर्स छ कि छैन हेरिहाल्छ।
यहाँ छौ लिएर म छ छ छ।
फोन चाहिँ भिज्यो यता
यो आदर्श चोक, अब आदर्श चोकदेखि हामी बगरकोटतिर लाग्यौँ, पहिलाको काठे पुल।
पाट्काउँछ यहाँ पाट्काउँछु। ए समाउनु पर्ने फेरि यसको के काम तेरो अरे? मेरो धागो ल्याउनु निशा, म धागो आन्याको पेन त त्यतै होस्, म कति जान्छु पेन पनि। खोइ पेन आयो यहाँ। कति पनि देखाएको तँलाई मैले पेन्टै सिलाउँदैन भनिस्। ए सिलाउँदैन। म यसको कानको टप बनाउनु दिने होइन, बनाइदिँदैन। टाइम लाग्दैन। अन्त नि म चुडाल बनाउनु दिने त्यो सुनिलकोमा।
ठ्याक्क माछा भौडी आइपुगेको, पानी पुरै परेको छ है, ठुलो पानी परेको छ, पुरै घनाघर पानी परेको छ है। यस्तो छ पानी पराई, यस्तो बगेको छ यो माछा भौडीको खोला, खरे खोला है। यस्तो छ। मैले मोबाइल चाहिँ बाहिर गरिनँ किनकि पानीले भिज्छ। पुरै पानी पर्यो। मैले पार्ट्स दोकान चाहिँ किन्नुपर्ने ऊ यो तल हो, पानी परेकोले म जानु सकिनँ। अब सायद आज म लिँदिनँ होला पार्ट्स पनि। अब म एकैचोटि माथि भुस चोकर लिनुपर्ने छ, त्यहाँ जान्छु। यो भानु चोक अहिले चाहिँ पानी अलिक कम भइरहेछ है। भानु चोकदेखि म सिधै छाता चोक जान्छु। आज चाहिँ अलिकति यहाँ खुल्ला छ पानी परेकोले गर्दा, नत्र चाहिँ यहाँ पुरै जाम हुन्थ्यो। आज चाहिँ खुल्लै रहेछ है साथीहरू। आमामा पानी पो बगेछ हौ यहाँ त, यो खोलिराख्नु पर्यो। आएर पर्खिँदा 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 बल्ल बल्ल पानी अलिक कम भयो। अब म चाहिँ यहाँ चोकर भुस च्याख्ला लिनुपर्ने छ है, म त्यो लिन आएको। ओह यहाँ डगी यहाँ बोरा रुङ्ने रहेछ। ल भाइ भएको छैन भाइ, भएको छैन, वाच टाइम अलिक पुगेको छैन। मलाई च्याख्ला एक बोरा, अनि च्याख्ला एक बोरा, ब्राउन भुस एक बोरा होइन, अनि कति हुन्छ यो दुइटाको, अनि बाँकी चाहिँ यो भुस यो भइसकेको रहेछ।
बिटु चारो 10 किलो। बिटु भएपछि चिउरा भुस।
चिउरा भुस यो तिनवटा
यसो लेख्दा हुन्छ है?
हुन्छ हुन्छ, लेख्नु न। कति त्यो चिउरा भुस चाहिँ कति हो? पहिले च्याख्ला र ब्रान भुसको गर्नु त।
यो थप्नु हो।
बिल छ होइन?
कति भयो? 43 भनेपछि 5500 छ भनेपछि कति हो ब्रो?
1200। भुस कति अहिले आउँदैन, अहिले आउँदैन।
एक बोरा आउँछ चिउरा भुस आएन? कति थप्नु पर्यो?
150 थपिदिनु ल,
1350 हो।
100 थपिदिनु ल।
अँ ल
ओ
मकैको यो लगाइदिइहाल्नु त दुईटा। मिल्दैछ होला। मेरो बिल बनाउनु नि, म बनाउँछु।
छैन कलफुटी छ ल, म 5650 ल।
दाजुको के के हाल्नु है?
हजुर
एउटा चिउरा भुस।
कलफुटी छ होइन?
कति हाल्नु हेलो
5650 भयो भन्नुभएको।
हजुर
हजुर,
यो भाइ यो लिनु त, म यहाँ बाँकी यहाँ दिन्छु ल। 5500 त्यहाँ
ए खाली काट न, हुन्छ नि।
हो,
भाइ भयो 25 25 त्यो बाँधिहाल।
ल ल ल।
कलफुटी 5 वटा भयो।
5000।
5650 हुन्छ बहिनी।
दाना फुलाउनु लाग्यो।
ल अब लोडिङ गरौँ ल।
तिनवटा जम्बुदिनुहोस्, 5 वटा 1.5 किलो।
अलिकति जान्छु ल म। के छ, ठिक छ? लोडिङ हुँदैछ। मेरो तल छ है भाइ, ओ तल छ। यता लोडिङ होला हुँदै होला, यता भाइले ल्याउँछ होला। म चाहिँ यहाँ आउँछु जहिले पनि यो बालिका मोडको दोकानमा है। यहाँ चाहिँ एकदम सामानहरू राम्रो राम्रो सुपथ मूल्यमा पाइन्छ, राम्रो। अनि म उता तल माछा भौडीतिर नकिनी यहीँ आउँछु म लिनुलाई, किनकि यहाँ माल पनि राम्रो हुन्छ, त्यस्तो ऊ हुँदैन, एकदम ताजा ताजै हुन्छ। यो चिउरा भुसहरू चोकरहरू सबै ताजा हुन्छ क्या, त्यो भएर चाहिँ म लिनु आएको। के गरौँ, यहीँ ल्याइदिन्छु होला। भाइ मेरो हो? ए कसको? ला म त मेरो पो भनेर। पुरै यहाँ चाहिँ यसरी लाइनै हुन्छ क्या गाडी लोडिङ गर्नुलाई, सबैले यहीँदेखि लान्छ कि, यहाँ सामान राम्रो हुन्छ, त्यही भएर सबैजनाले यहीँदेखि लाने भएकोले गर्दाखेरि एकदमै यहाँ लोडिङ गर्नुलाई चाहिँ पर्खिराख्नु पर्ने हुन्छ। भाइ मेरो आउँदैछ, मेरो आउँदैछ। ल
अनि मसेलो हुन्छ त।
ओ घाम लाग्यो अब चाहिँ, एकछिनमा पानी पर्छ, एकछिनमा घाम लाग्छ। सबै बसको हो चोकर पनि हो। अब ठुलो बसमा नै ल्याइदिउँ, तीन चके बसमा। च्याख्ला चिउरा भुस अनि ब्रान भुस। मेरो सिट पल्टाउँछु, सिट माथि राखेन सबै भुसै भुस हुन्छ। यता पल्टाएर यहाँ ठक्क यस्तो ट्याक्क फोल्डिङ गरेपछि यहीँबाट हो कि क्या हो माल? कि होइन? ए म त कि यहाँदेखि निकालेर यहाँ हाल्ने हो कि भनेर नि। टक्क माल लोड गर्नुलाई फोल्डिङ गरिसकेको छु मैले, तर खै सामान पो आइपुगेन। अहिले फेरि पानी पो पर्छ, घाम लाग्दैछ, एकैछिनमा पानी परिहाल्छ। घाम लाग्यो, माथि यस्तो बादल छ, कस्तो मजाको छ है बादल। यो चाहिँ भेडेटारभन्दा अलि यतातिर हो, तर भेडेटारभन्दा त धेरै वर हो।
चारो त भइसकेको बिटु चारो चाहिँ होइन, लगिसकेको रहेछ।
अब च्याक्ला हो,
च्याख्ला र ब्रान, ए ब्रान आयो होइन कि चिउरा?
भुस आयो।
यो चिउरा भुस, अब ब्रान र च्याख्ला यहाँको हो। म त झुक्केको झुक्केकै छु त, मेरोमा हो कि भनेको खालि उँधै मात्रै जान्छ त। आमामा गाडीको लाइन थोरै भए पो त अनि यत्रो लाइन छ, यत्रो बिचरा 3-4 जना छ लोड गर्ने, के भ्याओस् त हौ, यत्रो छ बाफ्रे। अब चाहिँ यहाँ बसेर हेर्नु पर्यो कहिले ल्याउँछ मेरो। स्याख्ला आयो, त्यही माथि पल्टाइदिनुहोस् भाइ। अब ब्रान भुस है एउटा। आमामा आधी घन्टामा बल्ल मेरो पालो आयो है, लोडिङ हुँदैछ। अब यो लास्ट बोरा मेरो लास्ट बोरा आयो ब्रान भुस। ला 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 ला, यो बोरा त आमामा के हो, पुरानो सबै पाल परेछ त। ल मेरो पुरा भयो, अब म हिँडेँ। अब चाहिँ म हिँडेँ। ल सबै सिटमा पनि भुसै भुस भएछ। यहाँदेखि चाहिँ म बिटु चारो लानु पर्यो। यो अन्डा फुटे के हो? बिटु चारो दिनुहोस् न मलाई। कसरी हो केजी? 75। 10 केजी दिनु न। यसको नि नम्बर हुन्छ 13, 14, 15।
सबै नम्बर हुन्छ 13, 14, 15, साइज यस्तो हुन्छ।
साइजको होला होइन, साइज नम्बर। बहिनी पैसा लिनु त।
कति केजीको भन्नुभयो?
हजुर
कति केजीको भन्नुभयो?
10 केजी मौचाले होइन। यो छेउमा राख्नु पर्यो अगाडि मैले। यसरी। अब मैले बिटु चारो पनि किनिसकेँ साथीहरू। अब चाहिँ म पर सदन स्कुल अगाडि एक ठाउँ छ, त्यहाँदेखि चाहिँ म डाइरेक्ट घर जान्छु। नानी मलाई सुरज पापड दिनु नि एक प्याकेट। ठुलो खालको ल, ठुलो र सानो हुन्छ होइन त दुई खाले। अनि यो ठुलो,
यो
ठुलो चाहिँ हो यो एक प्याकेट। सुरज। आजको मेरो सपिङ सकियो, अब चाहिँ म डाइरेक्ट घर जाने हो। आजको सपिङ सकियो साथीहरू है त। साथीहरू म घर आइपुगेँ है, घर आइपुगेँ। भुस चोकरहरू सबै निकालिसकेर यो चाहिँ अब बिटु चारो अनि सुरज पापड म लिएर जाउँ भनेको कि यहाँ हेर्नु न हावाले खत्तम बर्बादै गरेछ क्या। तपाईँलाई म देखाउँछु ल। ए यसरी यो भनेको तितेपाती हो कि हाम्रो अब कुल पूजा के के गर्दाखेरि हामीलाई चाहिने चिज, त्यही भएर यसरी यो ड्रममा रोपेको हावा आएर लडाएछ। यसलाई म उठाउँछु है साथीहरू। बिचरा यो मुनि जरा लगाइसकेको रहेछ, यो मुनि जरा पनि उकाएछ। आज बिहानै मैले टन्न पानी दिएर अनि यो भएको थियो, यस्तो भएछ साथीहरू है। अनि यो चाहिँ मैले कलमी गरेको यो कागती हो। कागती एउटा फलिसकेको छ यहाँ है। यी यत्रो कागती, यत्रो यो लाम्चो खाले हो है। काटेर टक्क हेर्दा भित्र हेर्दा चाहिँ पहेँलो पहेँलो हुन्छ, यस्तो दामी रस आउँछ कि यस्तो छ। यो तितेपाती पनि ट्याङ्गै ढलेछ बिचरा। अब यसलाई भोलि चाहिँ म सबै यो सायद यो धेरै अग्लो भएर कस्तो बाडुली चलेको, यो अग्लो भएर हावाको प्रेसले ढालेको हुनसक्छ। अब म यसलाई चाहिँ कटिङ गरिदिन्छु भोलि, यसलाई चट्ट कटिङ गरिदिन्छु है। र साथीहरू आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। म आज अब बजारतिर गएको थिएँ है, भुस चोकर किन्नु यताउता। अब भर्सक टिप पनि हाने, एक टिप चाहिँ मैले अप एन्ड डाउन नै पाएँ होइन देवी गाउँ जाँदाखेरि। अनि त्यहाँदेखि पार्ट्स किन्नु जानु पऱ्यो भनेको पानी परेर पार्ट्स किन्नु जानै पाइनँ, बाहिर निस्कौँ भने पुरै मैले निकै वेट गरेँ त्यहाँ, आधी घन्टा जस्तो वेट गरेँ, तर पानी परेको परेकै। त्यही भएर म माथि गएर चाहिँ अनि भुस चोकरमा पनि गएर म धेरै बेर वेट गरेँ, बल्ल पानी रहेपछि अनि मैले किनेको हो है। तपाईँहरूलाई मैले देखाएँ नि त गाडीको लाइन कति थियो, त्यहाँ चाहिँ एकदम राम्रो माल पाउँछ क्या सुपथ मूल्यमा, त्यही भएर सबै त्यहीँ नै जान्छ। अनि त्यही भएर म पनि अब मैले त यता तल माछा भौडीतिर किन्दा नि हुन्थ्यो नि त, तर त्यहाँदेखि माथि बालिका मोड जानुको कारणै त्यही हो क्या, राम्रो माल पाउँछ। अनि त्यही भएर किनेर ल्याएर चाहिँ राखियो। र आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.